हेलो एन्ड नमस्ते सबैजनालाई, म हुँ हिमाल साई। तपाईँहरू हेर्दै हुनुहुन्छ हिमाल भ्लग र आजको क्युएनए सेसनमा तपाईँहरूले गरेको क्वेसनहरू तपाईँहरूले थम्बनेल पनि हेरेर बुझिसक्नु भएको छ। सुरु गरौँ आजको विषयवस्तु। र पहिलो क्वेसन मैले लिन चाहेँ, उहाँ युजर भन्ने एउटा चाहिँ आइडीबाट गर्नुभएको छ। कुनै पनि स्किल नभएकोले आउन मिल्छ कि मिल्दैन भन्नुभएको छ। यो एसएसडब्लु भिजा सम्बन्धी क्वेसन रहेको छ। जापानमा यदि तपाईँ वर्किङ अर्थात् एसएसडब्लु भिजाभित्र आउन चाहनुहुन्छ भने जापानमा 14वटा सेक्टर छन् र तपाईँलाई चाहिँ यसमा आउनको लागि सबैभन्दा पहिला जापानिज भाषा लेभल N4 लेभलको अनिवार्य पास गरेको हुनुपर्छ। दोस्रो क्राइटेरिया भनेको चाहिँ तपाईँले स्किल टेस्ट हुन्छ। त्यसमा तपाईँको एग्रिकल्चरमा आउनु पऱ्यो भने एग्रिकल्चरको, केयर गिभर आउनु पऱ्यो केयर गिभर लगायतको आफ्नो कुन फिल्डमा आउँदै हुनुहुन्छ, कुन फिल्डको तपाईँले भ्याकेन्सी भर्दै हुनुहुन्छ 14वटा सेक्टरमध्ये हो, त्यसैको तपाईँको चाहिँ पढाइ हुन्छ र त्यसैको चाहिँ टेस्ट हुन्छ, एक्जाम स्किल टेस्ट। अब यसको मतलब होइन तपाईँको चाहिँ कुनै पनि स्किल नेपालमै हुनुपर्छ कि हुँदैन, केही पनि स्किल छैन अब आउन मिल्छ कि नै भन्नुभएको छ। मैले भनि नै हालेँ, तपाईँहरूले चाहिँ स्किलको चाहिँ आफ्नो काम सम्बन्धी पढाइ हुन्छ। एग्रिकल्चर हो भने एग्रिकल्चर, केयर गिभर हो भने केयर गिभर लगायतको त्यो आफ्नो क्याटेगोरी अनुसारले तपाईँहरूले पढेर होइन अनि इक्जाम चाहिँ तपाईँको स्किल टेस्ट हुन्छ, त्यो दिएर तपाईँ सजिलै जापान आउन सक्नुहुन्छ। र अरू केही कुराहरू छन् भने तपाईँहरू पनि कमेन्ट गर्दै गर्नुहोला है त भिडियोमा। र अर्को सुरु गरौँ। अर्को क्वेसन रहेको छ त्यसै गरी सेकेन्ड क्वेसन। र सेकेन्ड क्वेसन रहेको छ, एसएसडब्लु भिजा राम्रो कि स्टुडेन्ट भिजा राम्रो, जापानको लागि कस्तो छ एसएसडब्लु वर्किङ भिजामा जापानमा भन्नुभएको छ। क्वेसनको लागि यहाँलाई thank you very much है। एसएसडब्लु भिजा राम्रो कि स्टुडेन्ट भिजा भन्दा दुइटैको आफ्नै एउटा विशेषताहरू छ। अब कसैलाई एसएसडब्लु एकदमै राम्रो होला भने कसैलाई चाहिँ स्टुडेन्ट नै राम्रो होला। तर चाहिँ आफ्नो आफ्नो अप्सनल कुराहरू हो भन्छु म चाहिँ, तर म पनि स्टुडेन्टमै छु। अब स्टुडेन्टको आफ्नो केही राम्रो कुराहरू छ, केही नराम्रो कुराहरू छ, एसएसडब्लुको पनि त्यही हो। तर सरसर्ती अब हामी स्टुडेन्टमा आए पनि पैसै कमाउने उद्देश्य हो र एसएसडब्लुमा आए पनि वर्किङमा आए पनि त्यो भनेको पैसै कमाउने हाम्रो अल्टिमेट गोल हो। र हामी विदेशमा चाहिँ एउटा रोजगार सिर्जना गर्नका लागि, केही अलिकति राम्रो इन्कम गर्नका लागि र फ्युचर र फ्यामिलीको सेक्योर र राम्रो होस् भनेर सोचेर त्यो तरिकाले आउने हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला त एसएसडब्लु भिजाका केही राम्रो कुराहरू छन्, केही नराम्रो कुरा छन्। त्यो भनेको एसएसडब्लु भिजा अन्तर्गत एसएसडब्लुमा दुईवटा भिजा हुन्छ, त्यो एसएसडब्लु 1 र एसएसडब्लु 2। र एसएसडब्लु 2 भनेको तपाईँले N3 level pass गरेर यहीँ बसेर फेरि त्यो अपग्रेड गर्ने हो। र एसएसडब्लु 1मा तपाईँ नेपालबाट डाइरेक्ट चाहिँ सेलेक्ट भएर आउनुहुन्छ। र एसएसडब्लुमा 5 वर्ष बस्ने हो, तपाईँले 5 वर्षभन्दा बढी बस्न मिल्दैन। तपाईँहरूले सम्बन्धित चाहिँ एसएसडब्लु लगाएको कम्पनी, जुन कम्पनीमा इन्टरभ्यू दिनुभयो, जुन कम्पनीले तपाईँलाई भिजा दियो त्यहीमा काम गर्नुहुन्छ र त्यसमा भने लगानी लाग्दैन। यही हो यसको फाइदा बेफाइदा भन्ने कुराहरू। र अर्कोले बुझिसक्नु भएको छ कि एसएसडब्लु भिजा र स्टुडेन्ट भिजा, स्टुडेन्ट भिजामा अलिकति लगानी धेरै लाग्छ र फ्युचर चाहिँ लामो समयसम्म जापान बस्न पायो र पछि डिपेन्डेन्ट पनि ल्याउन पायो, त्यो चाहिँ यसमा अलिकति राम्रो कुरा छ। तर 14-15 लाख 18 लाखसम्म लगाएर पनि आउनुहुन्छ, त्यो चाहिँ यसमा लगानीको हिसाबले पैसाको हिसाबले धेरै नै छ। र स्टुडेन्टमा चाहिँ यहाँ आएर धेरै पढ्नुपर्छ, 4-5 वर्ष पढाइ भ्याएर अनि वर्किङ लगाउनुपर्छ, अनि फेरि त्यही कम्पनीमा काम गर्ने, डिपेन्डेन्ट ल्याउने, त्यस्तो प्रोसेसहरू रहेको छ। त्यस कारणले गर्दाखेरि र थोरै लगानी गरेर जो चाहिँ होइन अब थोरै पढेको हुनुहुन्छ, पढाइ लेखाइ पनि कम छ र तपाईँहरूलाई जापान पनि आउन मन छ, लगानी पनि गर्नु धेरै चाहिँ गर्न सक्नुहुन्न, अफोर्ड गर्न सक्नुहुन्न भने चाहिँ एसएसडब्लुमा आयो, 5 वर्षमा राम्रो कमाइ हुन्छ, त्यति गरेर तपाईँ इनफ पुग्छ। त्यो चाहिँ छ। अब यति भनेपछि तपाईँहरूले बुझिसक्नु भएको छ एसएसडब्लु र स्टुडेन्टको भिन्नता के हो। र यसको मैले छोटकरीमा यो भिडियोमा चाहिँ छोटकरी रूपमा मेन मेन कुरा टपिकलाई चाहिँ हाइलाइट गरेर तपाईँमा आज बनाइदिएको छु, ताकि तपाईँहरूलाई सहज होस् भनेर चाहिँ बुझ्नको लागि सजिलो होस् भनेर त्यो तरिकाले बनाएँ। केही कुराहरू अझै पनि बुझ्नु भएको छैन, केही अझ तपाईँ क्युएनए सेसनको भिडियो यति नै। केही कुराहरू छ भने कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला हिमाल भ्लगलाई। र आजको क्युएनए सेसनमा हामीले चाहिँ एसएसडब्लु र वर्किङको बारेमा अलिकति जानकारी मैले तपाईँहरूलाई सेयर गरेँ। अरू केही कुराहरू छ भने निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुन्छ। अरू मेरा धेरै भिडियोहरू छन्, त्यो पनि हेर्नुहोला र च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला भनेको भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते एन्ड जय नेपाल।